दर्शकबिन, दशैंको फुलपातीमा प्रदर्शन हुन लागेको फिल्म बलिदानका चार क्यारेक्टर पोस्टर सार्वजनिक भएका छन्। कलाकार अर्पण थापा, ऋचा शर्मा, हेमन्त बुढाथोकी र सन्तोष सेनले निर्वाह गरेका चरित्रको पोस्टर सार्वजनिक गरिएको हो। सेन यो फिल्मका निर्देशक समेत हुन्। पोस्टर सार्वजनिक गर्दै सेनले भनेका छन्, यी तस्बिर केवल पोस्टर होइनन्, यी पात्रहरू ती पात्र हुन् जो हाम्रो समाजका कुना काप्चामा लुकेको आवाज हुन्। चलचित्रमा फरक र प्रभावशाली भूमिकाका रूपमा देखिएका कलाकार मध्ये हेमन्त बुढाथोकी सयौं चलचित्रमा खलनायकको रूपमा आफ्नो गहिरो छवि बनाइसकेका अनुभवी कलाकार हुन्। निर्देशक सेनले हेमन्तको भूमिकाबारे उल्लेख गर्दै भनेका छन्, जसको उपस्थितिले पर्दामा मात्र होइन कथाको हड्डी नै काँप्छ। त्यस्तै संवेदनशील र गहिरा भूमिकामा आफूलाई साबित गरिसकेका अभिनेता अर्पण थापालाई निर्देशकले यस्तो पात्रका रूपमा प्रस्तुत गरेका छन् जसको आँखाबाट शब्दहरू बोल्छन् र चरित्रको पीडा, विद्रोह र सत्यता दर्शकले महसुस गर्नेछन्। अभिनेत्री ऋचा शर्मा चलचित्रमा एक फरक तरिकाले समाजको प्रतिनिधित्व गर्ने भूमिकामा देखिनेछिन्। निर्देशकका अनुसार उनी प्रत्येक संवादमा जीवनको असल मर्म उजागर गर्ने पात्र हुन्। साथै निर्देशक सेन आफै पनि चलचित्रको एक प्रभावशाली भूमिकामा प्रस्तुत हुनेछन्। आफूले निभाएको पात्रबारे उनले लेखेका छन्, एक यस्तो पात्र जो केवल कथाभित्र सीमित छैन, उसले आफ्नो समाजलाई परिभाषित गरेको छ। यसअघि अभिनेता समीर भट्ट र अभिनेत्री कविता राईको क्यारेक्टर पोस्टर पनि सार्वजनिक भइसकेको छ। साथै सौगात मल्लको लुक्स पनि सार्वजनिक भइसकेको छ। साथै फिल्मको प्री टिजर पनि अभिनेता समीर भट्टको जन्मदिनमा आइसकेको छ। फिल्मको प्रचारलाई नयाँ उचाइमा पुर्याउँदै निर्माताले देशभर बलिदान ब्यानर अभियान चलाएका छन्, जसमा देशैभर ठूलो आकारका ब्यानर राखिएको छ। आशुसेन फिल्म्स प्रालीको प्रस्तुति रहेको फिल्मका निर्माता पवन ब्राडफोर्ड विष्ट हुन् भने कार्यकारी निर्माता प्रेम पुरी हुन्। फिल्म भने आगामी असोज 13 गते सोमबारदेखि भव्य प्रदर्शन हुँदैछ।